पोर्सन त तिम्रो इलेभेसनमा गयो नि, होइन? तिम्रो यहाँ कसरी यसरी ह्याच आइरहेछ? स्ल्याब आयो। यो हेर त।
त्यो पछाडिको भयो, त्यो मिस्टेक भएछ।
पछाडिको भयो भने ह्याच किन भयो? ह्याचको फरक है। पछाडिको भयो भने ह्याच हुन्छ त?
हुँदैन।
हुँदैन। तिम्रो थाहा भयो है तिम्रो मिस्टेक?
हजुर म्याम।
है। माथिको त यति भइहाल्यो, यसको पनि यहाँसम्म मात्र हुन्छ। यो पछाडिको पोर्सन भनेको इलेभेसनमा मात्र देखिन्छ है।
ल।
ठिक छ।
उडेछ।
ठिक छ। ल हेर, यस्तै देखियो क्या। यताबाट हेर्दाखेरि चाहिँ यो पोर्सन त पछाडि देखियो नि, होइन? तिम्रो यहाँ यति देखियो नि त। स्ल्याब काटिने भनेको त तिम्रो यहाँसम्म हो।
हजुर।
ह्याचले एकदम धेरै असर पार्छ भनेको त्यो भएर है। अब तिम्रो यो केसमा चाहिँ यो सबै क्यान्टिलिभर भइदियो। अगाडिको भएको। अब यसमा C1, C2, C3 हुन्छ होला। खोइ कोलमको टेबल तिनवटा हुन्छ हो। C1, C2, C3 हो।
हजुर।
C3 त तिम्रो ग्राउन्ड फ्लोरमा है। C3 तिमीले के हिसाबले राख्यो भन त? मैले त तिम्रो C3 भनेर उयो अगाडिको पिलरलाई सोचेको।
C3 मैले त्यो कर्नर कर्नर हालेको म्याम।
होइन होइन, त्यो त एनालाइसिस गरेको केसमा मात्र त्यसरी कर्नर कर्नर भन्ने। एनालाइसिस नगरेको ड्रइङमा चाहिँ कति तला गएको छ त्यो हिसाबले दिने। जस्तै यहाँको पिलर यो जुन हाम्रो A4 छ, A4 जम्मा एक तला गएको छ हो।
हजुर।
A4 एक तला गएको एउटा टाइप भयो, अनि यति सबै तिन तला गएको अर्को टाइप भयो, अनि एक दुई यो त जम्मा दुई तला जान्छ नि त होइन, यसपछि त कट्छ भनेपछि टाइप 3 भयो। त्यसरी दिने है एनालाइसिस नगर्ने ड्रइङमा चाहिँ। अनि ग्राउन्ड फ्लोरमा सबैलाई 8 16 दिने, त्यसपछि 4 12 4 16 दिने है। ठिक छ, यहाँबाट यता ठिक छ, यो ठिक छ, यो सेन्टर ठिक छ, यो यता ठिक छ, F1 F2 F1 F2 F1 F2 ठिक छ, सेन्टरमा F1 F2 भइहाल्यो। स्ट्र्याप बिम सबै साइडमा गयो, यसरी गएन, ठिक छ। ए ठिक छ, स्ट्र्याप बिमको यो ठिक छ। अरू बाँकी हो? ए होइन, यहाँ छ। अनि तिमीले पनि लेख्ने। पहिला 8को दिन्थ्यो, अभि 8को डन्डी 12 इन्च सेन्टर टु सेन्टर हुन्छ त? 10को डन्डी 6 इन्च सेन्टर टु सेन्टर।
ए, मैले त्यो कपी गरेको म्याम एउटा त्यो स्याम्पलबाट।
हो, 10को डन्डी 6 inch centre to centre है।
ए, ओके म्याम।
डन्डी बाँध्ने भनेको 10को डन्डी 6 inch centre to centre.
Ma'am त्यस्तो भोइडमा नि त्यो के भन्छ, बिम हाल्नु परेन होइन सेकेन्डरीवाला?
केमा? स्टेयरकेसमा?
हजुर।
स्टेयरकेसमा पख है।
दुवैतिर हाल्नु पर्ने।
ग्यापिङ कति छ? दुवैतिर हाल्न पर्यो।
हजुर।
ग्यापिङ धेरै छ नि त, दुवैतिर भएको भएर दुवैतिर बिम चाहियो। प्लस बिम प्लानमा जुन छ नि लेभल दिन पर्दैन, किनभने योभन्दा माथिको सबै बिम प्लानमा यही फलो गर्छ होइन। बिम प्लानमा स्टेयरकेस भोइड चाहिँ देखिनु पर्यो है, स्टेयरकेस भोइड देखिनु पर्यो। अनि तिमीले अल टाई बिम 9 बाई 9 इन्च भनेर लेख्ने होइन नि, यो त यो बिम प्लान भनेको त फ्लोरको बिम प्लान हो। तिम्रो लोवर टाई बिमको बिम प्लान भनेको त यो हो। खोइ यसमा एउटा बिम प्लान बनाएनौ, यसमा एउटा प्लिन्थ लेभल बिम प्लान चाहिन्छ।
त्यो छ उता लेखमा छ।
हो, अनि यसमा चाहिँ लेख्ने हो अल टाई बिम भनेर। यो त बिम प्लान भनेको त फ्लोर माथिको बिम प्लान हो है। यसमा लेख्ने डबल टाई बिम र strap beam, strap beam double tie beam, strap beam double tie beam, ठिक छ। हो, यो यसमा लेख्ने होइन अल टाई बिम है। यसमा स्टेयरकेस भोइड देखाउने, यो ठिक छ, यो ठिक छ, यो ठिक छ। स्टेयरकेसमा डाइमेन्सन दिने, 1 2 3 4 लेभल गर्ने, कति राखेको छ स्टेयरकेसको विड्थ, स्टेयरकेसको डेप्थ कति कति छ दुइटै लेख्नु पर्यो। यो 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 कति कति छ सबै लेख्नु पर्यो। अनि पिलरको सेन्टर टु सेन्टर।
है। यो लेख्नु पर्यो। अनि अगाडिबाट ग्यापिङ कति दिएको छ तिमीले? यो पिलरबाट कति ग्यापिङ आएको छ, यो चाहियो स्टेयरकेसमा है। स्टेयरकेस बनाउने मान्छेले यो प्लान हेरेर स्टेयरकेस प्लान गर्न सक्नुपर्छ, ठिक छ? ठिक छ तिम्रो। अरू यो चिजहरू चाहिँ थोरोली बुझेको चाहिँ हुनु पर्यो है। ठिक छ तिम्रो। अरू कसैको?
इलेक्ट्रिकल नै भएको छ म्याम, इलेक्ट्रिकल
है। 1 मिनट हेरिहालेँ। ओके, पावर सकेट। तिमीले रुमको प्लानिङ हेर त, बेड यसरी कहिले राख्छ त?
हो म्याम, त्यो गर्न आएन कि कसरी हालेर अलिक आइडिया दिनु।
ए, मिरर गर्ने।
म्याम, यो तपाईँको नर्थमा फर्काउनु नहुने कि साउथमा हो?
नर्थमा फर्काउनु हुँदैन।
अनि एउटा स्याम्पलमा हेरेको सबैमा नर्थ नर्थमा हालिदिएको छ।
हजुर?
एउटा तपाईँले पठाउनु भएको स्याम्पलमा नर्थ नर्थमा।
होइन, त्यसमा नर्थ अर्कै थियो होला नि त, नर्थ अर्कै थियो होला नि। नर्थमा कहिले पनि सिलाइ राख्नु हुँदैन। नर्थ।